जुम्लाको लारु सकिगयो दिजु भन्नुभएको थियो है। बिहे लगत्तै लारु पनि सकिगयो है जुम्लाको। अनि जुम्लाको एकदमै राम्रो विवाह कसरी गरिन्छ है, जुम्लाको कल्चर, रीतिरिवाज, संस्कृति मैले सबै देखाएँ, सबैजनाले राम्रो मान्नुभयो है। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ हुम्लाको देखाउन चाहन्छु। हुम्लामा विवाह गर्दा कसरी गरिन्छ म हजुरहरूलाई भिडियो देखाउने छु है। यो लारु हाम्रो यो पनि यो लारु घरेली चामलबाट बनाएको। यसलाई कसैले चिनी रोटी भन्नुहुन्छ भने हामीले अर्सा भन्छौँ है। यो अर्सा हाल्ने। अनि यसलाई कसार भन्नुहुन्छ भने हाम्रो भाषामा लारु भनिन्छ है। आफ्नो आफ्नो भाषा हुन्छ, यसमा कुनै हाँस्नुपर्ने अनि पुरै 32 दाँत देखाउनु पर्ने चाहिँ म त देख्दिनँ कतै पनि है। यो आफ्नो आफ्नो भाषा हो है। हामी यसलाई यो कसार कति मिठो छ हजुरको भाषामा भन्नुहुन्छ भने यो हाम्रो हुम्लाको भाषामा यो लारु भ्याइलो मिठो छ भन्छन् के। आफ्नो आफ्नो भाषा हुन्छ। अनि यो राम्रो लाग्दैन मलाई होइन, तपाईँहरू कसार राम्रो लाग्दैन भन्नुहुन्छ भने यो लारु नाप्पा भन्छन् के। नाप्पा, नराम्रोलाई नाप्पा अनि राम्रोलाई भ्याइलो राम्रो भन्ने हुन्छ। आफ्नो आफ्नो भाषा हुन्छ। हामी हुम्लामै पाके धान लगाउँछौँ है, त्यो धानको लारु हो। त्यही भएर अलि यस्तो कलरको देखिएको छ। अनि सेतो चामलको बनाउने पनि सेतो हुन्थ्यो। अनि सेतो भन्दा पनि यो एकदमै मिठो हुन्छ यो लारु है। अनि विवाह छ है, बहिनीको विवाहमा जानु छ। अनि यो चिनी रोटी ट्याक्क हामीले चिनी रोटी यसलाई अर्सा भन्छौँ है। लागिसक्यौँ अब ट्याक्क यो अर्सा र लारु बनाएको छौँ। अब हामी लागिसक्यौँ। Bye bye.